हाम्रो अहिलेको यो एकताको अधिवेशन कतिको सफल भयो जस्तो लाग्छ यहाँलाई?
यो बेलायतको अहिलेको यो एकताको भ्रमण, शेष घलेज्यूको भ्रमण एकदमै सफल भएको छ। सबैलाई अहिले भिन्न तरिकाले बुझ्ने पाएका छन्, सबैले बुझ्ने मौका पाएका छन्। आजसम्म हामी विभिन्न मिडिया मार्फत पब्लिकलाई कन्फ्युज बनाइएको थियो, आज त्यो ब्रेक भइरहेको छ। ओहो, हामीलाई त यो सुनेको थियौँ, यो बुझेको थियौँ, आज हामी यो फरक रहेछ, हामी माथि दमन गरेको रहेछ, हामी माथि अन्याय गरेको रहेछ, हामीलाई लुकाएर चाहिँ विभिन्न माध्यमबाट चाहिँ हामीलाई चाहिँ भिन्न तरिकाले बुझाइएको रहेछ भन्ने कुरो पब्लिक सर्वसाधारण ग्राउन्ड लेभलका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई एउटा थाहा हुनलाई गइरहेको छ।
हजुर, तर यो जुन एकता भन्ने कुरा शब्द छ नि, त्यो त विफलै भयो होइन र?
हजुर, भएको छैन। एकता, हामी यो एकताको अधिवेशन भनेको वंशजको नागरिकताको निरन्तरको एकताको लागि हो। हामी सधैँ नेपाली हुनुपर्छ भन्नेको बारेको एकताको लागि हो। कसै कुनै मान्छेले चाहिँ नेपालीले चाहिँ हामीलाई मलाई यो आवश्यक छैन भनेर उनीहरूले चाहिँ म चाहिँदैन भन्छ भने उहाँको खुसी हो। तर हामी जो विदेशमा बस्नुभएको छ, जो चाहिँ यहाँ आएर चाहिँ ट्राभल डकुमेन्ट लिएर नेपाली नागरिकता गुमाउनु भएको छ, त्यो गुमाउनेको लागि एकता हो यो। जो जो गुम्नु भएको छ सबै एकता हुनुभएको छ, सबैलाई यो चासो छ, सबै आउनुभएको छ, सबै युनाइटेड छौँ। मैले गएर चाहिँ हामी नेपाली एकता हुनुपर्छ भनेर इन्डियनलाई भनेर उसले के बुझ्छ त कुरा? यस्तै हो हजुर।
हजुर, तर जुन एकताको अधिवेशन, फेरि पनि मैले यसलाई कोट्याउँदै गएँ, तपाईँको प्रश्नको उत्तर त बडो राम्रो आयो होइन, तर के छ भन्दाखेरि दुई जुन छुट्टिएको पक्ष छ नि, मिलाउने भन्ने थियो नि उद्देश्य त होइन र? त्यो त विफलै भयो नि होइन र? के विफल गराउनै चाहिएको हो, चाहेको हो?
होइन, त्यो होइन, सबैलाई मिलाउने, यहाँ मिलाउनै हामी खोजिरहेका छौँ। र चाहिँ उतातिर शेष दाइ आउनुभयो होला, हामी त्यतितिर लागौँ भरे तपाईँसँग म पछि कन्टिन्यू गर्छु, हुन्न?
Thank you, thank you so much.
हस्, thank you, thank you, हस्।
हजुर।